लियो टोल्स्टोयको एउटा यस्तो कथा छ जसले मलाई सधैँ सोच्न बाध्य बनाउँछ, ईश्वरले सत्य देख्छ तर प्रतीक्षा गर्छ। आज हामी यही कथाको गहिराईमा डुबुल्की मार्ने प्रयास गर्नेछौँ, जहाँ अन्याय, क्षमा अनि आस्थाको एउटा अविश्वसनीय यात्रा छ।
हो, यो कथाले एउटा आधारभूत प्रश्न खडा गर्छ के?
कुन प्रश्न?
साँचो स्वतन्त्रता भनेको के हो? जेलको पर्खालबाट बाहिर निस्कनु हो वा मनभित्रको घृणा र बदलाको भावनाबाट मुक्त हुनु हो?
हो, यो प्रश्न नै कथाको मुटु हो।
बिल्कुल। हामीले हेरेका सामग्रीहरूले पनि यही द्वन्द्वलाई नै केन्द्रमा राखेका छन्। कथाको नायक इवान दिमित्रिच अक्सियोनोभ भ्लादिमिर शहरका एक सफल हँसिला व्यापारी हुन्।
जीवन एकदम रमाइलो थियो उनको, होइन? परिवार थियो, भविष्य थियो।
सबै थियो, तर एउटा सानो यात्राले उनको संसार नै उल्टाइदिन्छ।
हो, अनि त्यो यात्रा सुरु हुनुभन्दा अगाडि नै एउटा अनौठो संकेत पनि देखिन्छ।
त्यो सपनाको कुरा।
हो, उनकी श्रीमतीले एउटा नराम्रो सपना देख्छिन्। सपनामा अक्सियोनोभ शहर फर्किँदा उनको कपाल पुरै पहेँलो भएको थियो रे।
अक्सियोनोभले त हाँसेर टारिदिन्छन्, तर त्यो केवल एउटा सपना मात्रै त थिएन।
थिएन, होइन र?
बिल्कुल होइन। टोल्स्टोयले यो सपनालाई फोरस्याडोइङ भन्छ नि, पूर्व संकेतको रूपमा प्रयोग गरेका छन्।
ए।
त्यो पहेँलो कपाल भविष्यमा आउने अनगिन्ती दुःख, पीडा अनि त्यो बुढ्यौलीको प्रतीक हो, जुन उनले बिना कुनै दोष भोग्नुपर्नेछ।
कथाले सुरुमै एउटा अशुभ संकेत दिएर पाठकलाई मनोवैज्ञानिक रूपमा तयार पार्छ।
हो कि अब केही भयानक हुन गइरहेको छ भनेर।
अनि त्यो भयानक घटना हुन धेरै समय पनि लाग्दैन।
लाग्दैन।
बाटोको एक सराईमा परिचित व्यापारीसँग बसेको भोलिपल्ट बिहानै प्रहरीले उनलाई रोक्छ।
अनि थाहा हुन्छ कि त्यो व्यापारीको हत्या भएको थियो।
हो, र सबैभन्दा डरलाग्दो कुरा त के भने रगतले लतपतिएको चक्कु अक्सियोनोभै झोलाबाट भेटिन्छ।
यो सुनेर मात्रै पनि आङ झिरिङ हुन्छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण मनोवैज्ञानिक पक्ष छ। जब अक्सियोनोभमाथि यस्तो आरोप लाग्छ नि,
उनी बोल्न सक्दैनन्।
हो, उनी यति डराउँछन् कि उनको बोली नै फुट्दैन। उनी काम्न थाल्छन् अनि उनको त्यही डर र मौनतालाई
अधिकारीहरूले अपराधको स्वीकृतिको रूपमा हेर्छन्।
ठ्याक्कै।
हो, यो कुराले मलाई सधैँ सोच्न लगाउँछ, के यो केवल तत्कालीन रुसी न्याय प्रणालीको कमजोरी थियो वा यो मानवीय स्वभावकै कमजोरी हो?
राम्रो प्रश्न।
हामी कसरी निर्दोष मान्छेको डर र दोषी मान्छेको अभिनय बीच फरक छुट्याउन सक्छौँ र?
खै, यो केवल रुसी न्याय प्रणालीको कुरा मात्रै होइन जस्तो लाग्छ। यो त मानवीय न्यायको एउटा आधारभूत सीमितता हो।
ए।
प्रणाली जतिसुकै तर्क र प्रमाणमा आधारित भए पनि त्यो मानवीय धारणा र पूर्वाग्रहबाट प्रभावित हुन्छ। अक्सियोनोभको मौनता उनको निर्दोषताको प्रतीक थियो, तर प्रणालीले त्यसलाई अपराधको प्रमाण बनाइदियो।
अनि उनको जीवन बर्बाद हुन्छ।
हो, यसले देखाउँछ कि कसरी परिस्थितिजन्य प्रमाण र मानवीय व्यवहारको गलत व्याख्याले एउटा निर्दोषको जीवन बर्बाद गर्न सक्छ।
उनलाई व्यापारीको हत्या र 20,000 रुबल चोरेको आरोपमा दोषी ठहराइन्छ, तर मलाई लाग्छ कोर्राको सजाय वा साइबेरियाको निर्वासनभन्दा पनि ठूलो चोट उनलाई त्यति बेला लाग्छ जब जेलमा उनकी श्रीमती भेट्न आउँछिन्।
हो, त्यो कथाको सबैभन्दा हृदय विदारक क्षण हो।
साँच्चै?
भौतिक सजाय त छँदैछ, तर जब आफ्नै श्रीमती, जो उनको सबैभन्दा नजिकको मान्छे हुनुपर्ने हो,
उनले नै शङ्का गर्छिन्।
हो, उनले नै शङ्काले भरिएको स्वरमा सोध्छिन्, वान्याप्रिय, आफ्नी श्रीमतीलाई सत्य बताउनुहोस्, कि यो काम तपाईँले नै गर्नुभएको होइन?
त्यो क्षणमा अक्सियोनोभको संसार साँच्चै भत्किन्छ होला।
हो, त्यो अविश्वासले त उसलाई संसारबाटै टाढा बनाइदियो।
सायद त्यही निराशाले होला उसले त्यसपछिको 26 वर्षे लामो र कहाली लाग्दो सजायलाई चुपचाप स्वीकार गर्यो।
बिल्कुल, त्यो उसको जीवनको निर्णायक मोड थियो। आफ्नै श्रीमतीको अविश्वासले उसलाई मानवीय सम्बन्ध र सांसारिक न्यायबाट भनौँ न पूर्ण रूपमा निराश बनाउँछ।
अनि उसले एउटा निर्णय गर्छ।
हो, उसले सोध्छ, अब मानिसहरूसँग न्याय माग्नुको कुनै अर्थ छैन। सत्य केवल ईश्वरलाई थाहा छ र अब उहाँसँग मात्र प्रार्थना गर्नेछु।
अनि यहीँबाट उसको आध्यात्मिक यात्रा सुरु हुन्छ।
हो, जुन 26 वर्ष लामो हुन्छ।
26 वर्ष। सोच्नुहोस् त, एउटा मान्छेको पुरै जवानी, उसको सबै सपना साइबेरियाको खानीमा बित्छ।
यो 26 वर्षमा उसको भित्र कस्तो आँधी चलेको होला।
हो, के उसको आस्था सुरुदेखि नै यति बलियो थियो वा उसले धेरै पटक आशा मारेको थियो होला?
स्रोतहरूले यसलाई आध्यात्मिक रूपान्तरण भनेका छन्, तर यो कुनै एक रातमा भएको चमत्कार थिएन।
पक्कै पनि।
यो 26 वर्षको निरन्तर सङ्घर्ष, पीडा र आत्ममन्थनको परिणाम थियो। सुरुमा त उसमा अवश्य पनि रिस, घृणा र निराशा थियो होला, तर बिस्तारै
जब उसले सन्तहरूको जीवन जस्ता किताबहरू पढ्न थाल्छ
हरू र जेलका अधिकारीहरूले समेत उसलाई बुवा र सन्त भनेर सम्मान गर्न थाल्छन्।
तर के उसले साँच्चै आफ्नो भाग्यलाई स्वीकार गरिसकेको थियो वा उसको मनको कुनै कुनामा अझै पनि न्यायको आशा बाँकी थियो?
यही कुराको परीक्षा लिन कथामा अर्को पात्रको प्रवेश हुन्छ।
मकार सेम्योनिच?
हो, मकार सेम्योनिच। 26 वर्षपछि जब कैदीहरूको नयाँ समूह आउँछ, त्यसमा मकार पनि हुन्छ, जो संयोगले अक्स्योनोभकै सहर भ्लादिमिरको थियो।
अनि जब अरू कैदीहरूले अक्सेनोभको कथा सुनाउँछन्, मकारले एकदमै असंवेदनशील भएर ठट्टा गर्छ।
भन्छ, त्यो त उसैले होला जसको झोलाबाट चक्कु भेट्यो।
यो सुन्ने बित्तिकै अक्सेनोभको मनमा के भयो होला?
उसको 26 वर्षदेखिको त्यो शान्त र सन्त स्वरूप एकैछिनमा भट्किन्छ।
ओहो।
त्यो एउटा वाक्यले उसको मनमा दबिएर रहेको सबै पीडा, रिस र घृणाको ज्वालामुखी विस्फोट गराइदिन्छ।
उनलाई पक्का हुन्छ कि हत्यारा यही हो।
हो, त्यो रात उनी यति विक्षिप्त हुन्छन् कि उनले आत्महत्या गर्ने समेत सोच्छन्।
यसले देखाउँछ कि उनको सन्तपन कुनै ढुङ्गा जस्तो थिएन।
थिएन। यो त वर्षौंको साधनाले कमाएको कुरा थियो, जुन एकै क्षणमा टुट्न सक्थ्यो। यो उनको आस्थाको सबैभन्दा ठूलो परीक्षा थियो।
अनि त्यो परीक्षा अझै सकिएको थिएन।
थिएन।
केही समयपछि अक्सियोनोभले मकारले जेलबाट भाग्न सुरुङ खनिरहेको पत्ता लगाउँछन्। भोलिपल्ट जब गभर्नरले सबैलाई लाइनमा राखेर सोध्छन्, सुरुङ कसले खन्यो?
तब अक्स्योनोभ आफ्नो जीवनको सबैभन्दा ठूलो द्वन्द्वमा फस्छन्।
यो कथाको चरमोत्कर्ष हो, हैन?
हो, बिल्कुल। यहाँ मानवीय प्रतिशोधको भावना र आध्यात्मिक क्षमाशीलता बीचको लडाईँ देखिन्छ।
एकातिर उसको जीवन बर्बाद गर्ने मानिसलाई सजाय दिलाउने सुनौलो मौका थियो।
हो, उसले एक शब्द मात्रै बोलिदिएको भए मकारलाई कोर्रा लगाएर मारिन्थ्यो होला, उसको 26 वर्षको बदला पूरा हुन्थ्यो।
तर अर्कोतिर उसले सोध्छ, मैले बदला लिएर के पाउँछु?
यदि मैले उसलाई सजाय दिलाएँ भने पनि के मेरो विगत फिर्ता आउँछ? के मेरो परिवार फिर्ता आउँछ?
यो द्वन्द्व कति भयानक थियो होला।
एकदमै। तर 26 वर्षको साधनाले उसलाई एउटा कुरा सिकाएको थियो।
के?
बदलाले मनको आगो निभाउँदैन, झन बढाउँछ।
अन्तत उनले क्षमाको बाटो रोज्छन्।
हो, जब गभर्नरले उनलाई फेरि सोध्छन्, उनी भन्छन्, म भन्न सक्दिनँ महाराज, मैले भन्नु ईश्वरको इच्छा होइन।
उहाँहरूले मलाई जे गर्न चाहनुहुन्छ गर्नुहोस्, म तपाईँको हातमा छु।
यो वाक्य सामान्य होइन, यसमा गहिरो दर्शन लुकेको छ।
उसले आफूलाई मानवीय न्यायको हातबाट निकालेर ईश्वरीय इच्छामा समर्पित गरिदियो।
हो, र उसको यही कार्यले मकारको हृदय परिवर्तन गरिदिन्छ।
त्यो रात
त्यो रात मकार पश्चातापले जलेर अक्सिनोभको ओछ्यानमा आउँछ, रुँदै आफ्नो अपराध स्वीकार गर्छ।
उसले बताउँछ कि उसले नै व्यापारीलाई मारेको थियो।
अनि हतारमा चक्कु अक्सियोनोभको झोलामा लुकाएर भागेको थियो। उसले माफी माग्दै भोलि नै अपराध स्वीकार गर्ने वाचा गर्छ ताकि अक्सियोनोभ घर फर्कन सकुन्।
तर अब घर फर्कनुको के अर्थ थियो र?
केही थिएन।
अक्सेनोभले दुःखका साथ भन्छन् कि उनकी श्रीमती मरिसकिन्, छोराछोरीले उनलाई बिर्सिसके र अब उनको जाने कुनै ठाउँ छैन।
यो सुन्दा मकार भुइँमा लडेर अझै रुन्छ अनि यहाँ कथाले अर्को गहिरो मोड लिन्छ। मकार रोइरहँदा अक्सियोनोभको मन पग्लिन्छ र उनको आँखाबाट पनि आँसु झर्छ। उनी भन्छन्, ईश्वरले तिमीलाई माफ गर्नेछन्, हुन सक्छ म तिमीभन्दा 100 गुणा बढी खराब छु।
यो वाक्यले मलाई सधैँ अचम्मित बनाउँछ। उसले कसरी आफूलाई आफ्नो हत्याराभन्दा खराब भन्न सक्यो?
किनभने उनले त्यो क्षणमा एउटा महान सत्य बुझे।
के थियो त्यो सत्य?
मकारले त एउटा मान्छेको हत्या गरेको थियो, तर अक्सियोनोभले 26 वर्षसम्म आफ्नो मनमा मकारप्रति घृणा र बदलाको भावना पालेर राखेका थिए।
ए।
उनले बुझे कि त्यो घृणाले उनलाई पनि भित्रभित्रै पापको भागी बनाइरहेको थियो। आफ्नो शत्रुलाई क्षमा दिएपछि मात्र उनको मन साँच्चै हलुङ्गो हुन्छ।
अनि उनको सांसारिक स्वतन्त्रता अर्थात् जेलबाट बाहिर निस्किने इच्छा पनि समाप्त हुन्छ।
हो, उनले त्योभन्दा ठूलो आध्यात्मिक स्वतन्त्रता पाइसकेका थिए।
अनि कथाको अन्त्यमा त्यो मार्मिक विडम्बना छ, मकारले आफ्नो अपराध स्वीकार गर्छ, तर अक्सियोनोभलाई रिहा गर्ने आधिकारिक आदेश जेलमा आइपुग्दा
उनी पहिल्यै मरिसकेका थिए।
यो अन्त्यले कथाको शीर्षकलाई सार्थक बनाउँछ, हैन? ईश्वरले सत्य देख्छ तर प्रतीक्षा गर्छ।
हो, बिल्कुल। ईश्वरीय न्यायले मानवीय न्याय जस्तो हतार गर्दैन। ईश्वरले अक्सियोनोभलाई निर्दोष साबित गर्न प्रतीक्षा गरेनन्, बरु उनको आत्मालाई घृणाबाट मुक्त हुन प्रतीक्षा गरे।
भनेपछि अक्सियोनोभको वास्तविक मुक्ति जेलबाट बाहिर निस्किनुमा थिएन।
थिएन। उसको वास्तविक मुक्ति त मकारलाई क्षमा दिनुमा थियो। त्यो आधिकारिक कागजको टुक्रा आइपुग्नुभन्दा धेरै अघि नै उनी मुक्त भइसकेका थिए।
साँच्चै यस कथाले हामीलाई धेरै कुरा सोच्न बाध्य बनाउँछ। मानवीय न्याय प्रणाली कति त्रुटिपूर्ण हुन सक्छ।
तर त्यही पीडा र सहनशीलताले व्यक्तिलाई कसरी आध्यात्मिक रूपमा बलियो बनाउन सक्छ भन्ने यो एउटा शक्तिशाली उदाहरण हो।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, साँचो शान्ति बदलामा होइन, क्षमामा निहित हुन्छ।
हो, अक्सियोनोभको अन्तिम शान्तिले यही कुरा प्रमाणित गर्छ। उनको मुक्ति जेलको पर्खालबाट होइन, घृणा र सांसारिक इच्छाको बन्धनबाट भएको थियो।
यो छलफलको अन्त्यमा अब एउटा प्रश्न सोचौँ न त। यदि अक्सियोनोभले त्यो दिन गभर्नरलाई सत्य बताइदिएर मकारलाई सजाय दिलाएको भए के उसले साँच्चै शान्ति पाउँथ्यो होला?
हाय, वा ऊ आफ्नो बाँकी जीवन त्यही बदलाको आगोमा जलेर रिस र घृणाकै बन्दी बनेर बस्थ्यो होला।